मेरो हालत चाहिँ अहिले यस्तो छ। Welcome. आज चाहिँ हामी हाम्रो जति पनि वेस्ट, किचन वेस्टहरू हुन्छ र यो मल, यो चाहिँ हामी सुन्तलामा लगाउनु जानु आँटेको। किन भन्दाखेरि चाहिँ अब नेक्स्ट इयर त सुन्तला खानु पर्यो है। अन्त अब डोकोमा बोकेर सुन्तलालाई यो मल र त्यो वेस्टेज हालिदिने। गार्डनिङहरू गर्नु मनपर्छ, त्यो भएर चाहिँ योपालि इस्कुस ट्राई गरेको छु। इस्कुस भयो भने राम्रो हैन, तर हुन्छ जस्तो छ। राम्रो राम्रो उयोहरू आएको छ यहाँनिर, आउँदैछ बिस्तारै बिस्तारै। योपालि चाहिँ इस्कुस खानुपर्छ है। हुन्थ्यो कि अन्त हाम्रो चाहिँ रहर होइन जाने, अन्त बोजूले चाहिँ ओइ तल तल जङ्गल लान्थ्यो पत्कर बोक्नु हो। तर त्यो पत्कर त कस्तो गरौँ हुन्थेन त, यता त च्यात्नु गरौँ पऱ्यो त। आया कस्तो गरौँ थियो यो त। सुन्तलामा मल हाल्नुपर्छ। अब यो सुन्तला खानु पऱ्यो नि, यो नेक्स्ट इयर खानु पऱ्यो, आवागाडो खानु पऱ्यो होइन, केरा खानु पऱ्यो। सुन्तला नेक्स्ट इयर चाहिँ सबैजना आउनुहोस् है खानु। मैले यहाँनिर फर्सी रोपेको थिएँ, हुँदैन होला तर है, कोटाउनेले कोटाइदिन्छ भन्दै थियो। यो देख्दै गरेको चाहिँ कैजली हो, 8 नम्बर। This is मल, गाईको मल, अर्ग्यानिक। यसरी खनेर चाहिँ लगाउनु पर्छ मल। हाम्रो बारीमा चाहिँ चियापत्ती पनि छ यहाँनिर यी, तर बिचरा यो चियापत्ती कसले स्याहार्ने मान्छे पनि छैन। चियापत्तीको गाछहरू त छ नि। सुन्तला, यहाँ सुन्तलाको मुनि त हर्दी हल्दी रोप्छ यहाँनिर यसरी। हल्दी चाहिँ हामी काटेर सुकाएर पिसेर खान्छ। हल्दी चाहिँ अर्ग्यानिकै खान्छ हामी। सुन्तलामा मल हाल्नु जाँदाखेरि हामीले एउटा सानो सुन्तला पनि पायौँ। अब त्यो सुन्तला खानुपर्छ। यहाँ हाम्रो बारीमा चाहिँ सुन्तला मात्रै नभएर यहाँ पापाले अलैँचीहरू पनि रोपिदिनु भएको छ। हाम्रो बाजे बोजूले सबै गरिदिनु भएको छ। यो के अरे सुन्तला भयो, आभागाडो भयो, यहाँ देख्नुभएको आभागाडो, यो पनि आभागाडो, सुन्तला हो, अनि चियापत्ती सबै रोपिदिनु भएको छ। हामी जेनेरेसनलाई चाहिँ दुःख नहोस् होइन पछि गएर भनेर। तर अब हामीलाई यसलाई जोगाउनु बचाउनु चाहिँ हाम्रो काम हो। त्यो भएर चाहिँ आज मल हाल्नु आएको हामी। यसरी रुखहरू पनि रोपिदिनु भएको छ, यो धुप्पीको रुख। तर मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ के भन्दाखेरि चाहिँ पहिला हाम्रो बाजे बोजू हुँदाखेरि चाहिँ यो जग्गामा चाहिँ पुरा खेतीबारी हुन्थ्यो, हामीले सागसब्जी केही किन्नु पर्थेन। अहिले त सबै किनेर खानुपर्छ, केही त हुँदैन यहाँनिर। यही अब सिजनल फ्रुट्सहरू चाहिँ हुन्छ, अरू त केही पनि हुँदैन हो। यो देख्दै गरेको चाहिँ यो पर्खिनुहोस् ल, म देखाउँछु छेउबाट। यहाँ हेर्नुहोस् ल, अलैँची हो यो, म देखाउँछु एउटा। कता गयो यो चाहिँ के होला है, यसको नाम चाहिँ सेकेन्ड मैले कहाँ बिर्सेँ। ए अँ यो चाहिँ हामीले चाहिँ तिते भन्छ, तर यसको एक्ज्याक्ट नाम चाहिँ के होला यसरी गुगलहरूतिर सर्च गर्दा पनि आउँदैन यसको नाम। यसको बेनिफिट्सहरू के के होला कमेन्ट गरिदिनुहोस् ल। मलाई पनि यसको बारेमा जान्नु थियो, प्रेसरले खान्छ भन्थ्यो पहिला, तर अहिले चाहिँ मलाई त्यस्तो याद छैन। यसको के के युजेस बेनिफिट्सहरू तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् है। Thank you. अहिले मलहरू पनि हालिसक्यौँ।
अब चाहिँ हामी अब चाहिँ घर फर्केको, गएर खाना बनाउनु पर्छ हो। Okay, bye bye, see you till then है। सबै टेक केयर, बाई। म ट्राई गर्दैछु।